नमस्कार। अनलाइन असल साथी मिडिया तथा अनलाइन असल साथी रेडियोको माध्यमबाट कार्यक्रम इन्टरनेटको माध्यमबाट चित्रलहर हेर्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम चित्रलहरको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम चित्रलहर हामीले प्रत्येक आइतबार 4 बजीबाट 5 बजीसम्म र बुधबार 4 बजीबाट 5 बजीसम्म हप्ताको 2 पटक लिएर आउने गर्दछौँ। यसै समय 4 बजिसकेको छ। अबको 1 घन्टा हामी तपाईँसँग रहनेछौँ। चलचित्र सम्बन्धी विभिन्न जानकारीमूलक कार्यक्रम हो यो चित्रलहर र आज विशेष दिन रहेको छ नेपालीहरूको महान पर्व होली अर्थात् फागु पूर्णिमा। देशभरि फागु पूर्णिमाको एकदमै रमझम भइरहेको छ। रङहरूको पर्व फागु पूर्णिमा धेरै ठाउँमा फागु खेलिरहनु भएको छ तपाईँहरू र विशेष गरी यो कोरोनाको दोस्रो लहरको प्रभावले गर्दा त्यति राम्रोसँग हर्ष उल्लासको साथ एकअर्कामा भिडभाड गरिकन नमनाए पनि एक आपसमा साथीभाइहरूसँग सामाजिक दूरी कायम गरी तपाईँहरूले पनि विभिन्न कलरमा सज्जित हुनुभएको छ होला। विभिन्न कलरमा विभिन्न रङहरूमा होली पर्व। होली पर्वको बारेमा आजको कार्यक्रममा हामी विभिन्न जानकारी तपाईँका लागि राख्नेछौँ। साथमा नेपाली चलचित्र सम्बन्धी, होलीका चलचित्र सम्बन्धी फिल्मका गीतहरू आजको श्रृङ्खलामा हामी राख्नेछौँ। तपाईँ कहाँबाट हामीलाई हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस्। तपाईँले हामीलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई कुनै पनि गीत सङ्गीत तपाईँलाई मनपर्छ अथवा कुनै पनि म्युजिक भिडियो तपाईँलाई फिल्म सम्बन्धी कुनै पनि म्युजिक भिडियो तपाईँलाई मनपर्छ भने पनि तपाईँ हामीलाई सेयर गर्नुहोस्, हामीलाई पठाउनुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँलाई हामी त्यो म्युजिक भिडियो हामी तपाईँका लागि राख्नेछौँ। र चित्रलहरको तर्फबाट र असल साथी मिडिया तथा असल साथी मिडियाको तर्फबाट सर्वप्रथम तपाईँहरूलाई होली पर्वको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। तपाईँको जीवन रङ्गियोस्, तपाईँको जीवनमा धेरै धेरै एकदमै कलरफुल होस्, जिन्दगी धेरै रङ्गियोस्। तपाईँको जीवनमा जस्तो सात थरी कलर होइन, 100 यो सात थरी विभिन्न कलरहरू हामी होली खेलिन्छ, त्यसरी तपाईँको जिन्दगी पनि एकदमै उमङ्ग छाओस्, फैलियोस्, जिन्दगी रमाइलोसँग बितोस्। र तपाईँ फागु पूर्णिमा खेलिरहनु भएको छ भने पनि अलिकति संयमतापूर्वक खेल्नुहोला। कोरोनाको प्रभाव पनि अझै गइसकेको छैन, अझै दोस्रो लहरको नयाँ देखिरहेको छ। यसमा पनि सतर्कता अपनाउँदै चाडपर्वलाई मनाउनुहोला भन्दै अबलाई भने हामी एउटा मिठो गीत तपाईँको लागि राख्छौँ, त्यसपछि विभिन्न जानकारीको साथ उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि। नेपाली चलचित्र बसन्तीबाट फागु हो फागु, यो नेपाली फिल्म बसन्तीबाट यो मिठो गीत तपाईँको लागि राख्यौँ। डायमन्ड शमशेरद्वारा लिखित बसन्ती उपन्यासमा आधारित ऐतिहासिक फिल्म बसन्ती फिल्मबाट यो गीत तपाईँको लागि राख्यौँ। एकदमै राम्रो बनेको थियो बसन्ती फिल्म, ऐतिहासिक फिल्म रहेको छ र यसमा शब्द निरसाको रहेको थियो र यसमा चाहिँ सङ्गीत चाहिँ शम्भुजित बास्कोटाले दिनुभएको थियो। र नेपाली चलचित्र बसन्ती डायमन्ड शमशेरद्वारा लिखित ऐतिहासिक फिल्म बसन्तीबाट यो मिठो गीत राख्यौँ। यसमा अभिनय गर्ने कलाकारमा हुनुहुन्थ्यो निरुता सिंह, त्यसै गरी करिश्मा मानन्धर, राजेश हमाल, अशोक शर्मा, राजाराम पौडेल, किरण केसी आदि कलाकारले यस फिल्ममा अभिनय गर्नुभएको थियो र फिल्म ऐतिहासिक फिल्म हो। तपाईँहरूले पनि हेर्नुभयो होला। बसन्ती उपन्यासद्वारा लिखित, डायमन्ड शमशेरद्वारा लिखित यो उपन्यासमा आधारित चलचित्र बसन्तीको यो गीत तपाईँका लागि हामीले राख्यौँ। र हामीले विभिन्न चलचित्र सम्बन्धी गीतहरू राख्ने कार्यक्रम थियो भने आज चाहिँ विशेष दिन परेको छ होली पर्व, नेपालीहरूको महान चाड होली पर्व फागु पूर्णिमाको दिन विशेष दिन रहेको छ। त्यसै कारणले हामीले नेपाली चलचित्रमा फागु पूर्णिमाका गीतहरू अथवा होलीका गीतहरू हामीले आजको श्रृङ्खलामा राख्नेछौँ र होलीको बारेमा पनि हामी धेरै कुराहरू आजको श्रृङ्खलामा गर्नेछौँ र एक आपसमा सद्भाव कायम राखी एउटा मित्रताको सद्भाव, माया प्रेमको साटासाट, माया प्रेम साटासाट गरी रङहरूको पर्व होली खेल्ने गरिन्छ। धेरै ठाउँमा होली खेल्ने गरिएको छ र होली खेल्ने पनि गरिएको छ। र पहाडमा आज होली पर्व हो भने तराईका धेरै भूभागमा चाहिँ भोलि चाहिँ होली खेल्ने गरिन्छ। र विशेष गरी सरकारले यो कोरोनाको प्रभावले गर्दा चाहिँ होलीलाई त्यति ठुलो भिडभाडमा नखेल्न आग्रह गरिरहेको छ र बजारमा पनि हामीले देखिरहेका छौँ त्यति सुनसान छ, त्यति होली पर्वको त्यति रौनक छैन। आपसमा होली रङहरू लगाई रङहरू ढसी एक किसिमको सद्भाव कायम गरी होली पर्वको चाड मनाइराखेको छ हामीले। र विशेष गरी कोरोनाको प्रभावले गर्दाखेरि यो होली पर्व त्यति उल्लासपूर्व हामीले ठुलो भिडभाडमा मनाउन सकिरहेका छैनौँ र यो कोरोना अलिकति साम्य हुन्छ, त्यसपछि आउँदा दिनहरूमा पनि हामी होली पर्वलाई मनाउने छौँ र अहिले जसरी हामी बसिरहेका छौँ त्यसरी नै होली पर्व मनाउन पनि हामीले आग्रह गरिरहेका छौँ। र होली पर्वको अर्थात् रङ खेल्ने पर्वको रूपमा हामीले होलीलाई लिइन्छ। होली पर्व अर्थात् रङ खेल्ने पर्व खानपान भन्दा पनि रङहरूसँग खेलेर आपसी माया प्रेम सद्भाव अभिवृद्धि गर्ने अनौठो पर्व अनि वसन्त ऋतुलाई चाहिँ स्वागत गर्ने पर्वको रूपमा चाहिँ नेपालमा हर्ष उल्लासको साथ मुलुकभर यो पर्व मनाउने गरिन्छ। विशेष गरी यो पर्व नेपालमा छिमेकी मुलुक भारतबाट आयातित भएको मान्न सकिन्छ र धेरै विश्लेषकहरूले पनि भारतबाट आएको अथवा हाम्रो छिमेकी मुलुकबाट आएको भन्ने एउटा एक खालको धारणा पनि धेरैको विज्ञहरूको छ। तर तथापि कतिपयले चाहिँ नेपाली पर्व नै हो भनी दाबी पनि गरेको पाइन्छ। र होली पर्व नेपालमा विशेष गरी तराई क्षेत्रबाट विस्तार भएकोले नेपालकै मौलिक पर्व मान्ने गरिएको छ र वास्तवमा यो मौलिक पर्व मान्ने भन्ने होइन। होली पर्वको इतिहास सम्बन्धी मिथक कथनहरू आधार विश्लेषण गर्दा होली पूर्व हिन्दू धर्मसँग संयुक्त राख्दछ। यद्यपि यो पर्व आम नेपाली समुदायको सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक पक्षको एक अभिन्न पाटको रूपमा पनि स्थापित भइसकेको छ होली पर्व। र आज तपाईँहरूको लागि मैले होलीको महत्त्व, होलीको विशेषता र होली मनाउनुको कारणबारे आजको श्रृङ्खलामा हामी विभिन्न कुराहरू तपाईँका लागि हामी राख्नेछौँ। र तपाईँले हामीलाई गीत सङ्गीत पनि सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् र तपाईँले हामीलाई कहाँबाट हेरिरहनुहुन्छ हामीलाई तपाईँले जानकारी गराउनुहोस्। तपाईँ हाम्रो पात्रोबाट सुनिरहनु भएको छ भने पनि हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो पात्रोबाट सुन्ने श्रोताहरूले पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ फेसबुकबाट पनि हामीलाई तपाईँले अहिले प्रत्यक्ष हेरिरहनु भएको छ र हाम्रो असल साथी मिडिया युट्युब च्यानलबाट पनि तपाईँले हामीलाई चाहेको बखत सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ भन्दै अबलाई भने फेरि एउटा मिठो गीत तपाईँको लागि हामी राख्छौँ। त्यसपछि पुनः हामी उपस्थित हुनेछौँ, कहीँ कतै नजानुहोला। अबलाई भने यो मिठो म्युजिक भिडियो तपाईँको लागि। यो मिठो गीतपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ असल साथी रेडियो तथा असल साथी मिडिया। हामी फेसबुकबाट तपाईँसँग प्रत्यक्ष रूपमा आइरहेका छौँ। धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी रिदम कडुवालजीले पनि हामीलाई म्यासेज गर्नुभएको छ, काफल फाकी भन्ने नेपाली चलचित्रको एउटा गीत बजाइदिनु भनेर भन्नुभएको छ। रिदमजी, तपाईँले हामीलाई माया गर्नुभयो, हामीलाई धेरै सम्झिरहनु भएको छ र चलचित्र सम्बन्धी एउटा गीत पनि तपाईँका लागि हामी राख्नेछौँ। तपाईँले रोजेको गीत अहिलेको श्रृङ्खलामा हामी राख्नेछौँ र तपाईँले हामीलाई माया गर्नुभयो, यसरी नै सुन्दै गर्नुहोस्, यसरी नै हेर्दै गर्नुहोस्। हामीलाई सल्लाह सुझाव र तपाईँलाई कुनै पनि मन लागेको, तपाईँलाई सुन्न मन लागेको, हेर्न मन लागेको कुनै पनि म्युजिक भिडियो हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ। तपाईँले हामीलाई सेयर गर्न सक्नुहुनेछ। कहाँबाट हेरिरहनुभएको छ हामीलाई पनि जानकारी गराइदिनुहोस्। तपाईँको माया ममताले गर्दा नै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। भर्खरै तपाईँका लागि हामीले नेपाली चलचित्र सीताबाट होली रे होली हजुर जनकपुरमा होली भन्ने यो मिठो कर्णप्रिय गीत तपाईँको लागि हामीले राख्यौँ। विशेष गरी होलीको कुराहरू हामीले गरिरहेका छौँ आजको श्रृङ्खलामा। ल, होली पर्व सुरुवातको ऐतिहासिकता सम्बन्धमा अनेकन मिथक तथा जनश्रुतिहरू पनि पाइन्छन्। हिन्दू धार्मिक कथनका अनुसार कृष्ण ज्यादै चञ्चले र उटपट्याङ स्वभावका थिए। युवा अवस्थामा चाहिँ कृष्णको दौतरीहरू राधा र गोपिनीहरू थिए र अनेक थरी उटपट्याङ गर्ने क्रममा चाहिँ एक दिन कृष्णले चाहिँ राधाको सुन्दर र सफा अनुहारमा चाहिँ झुक्काएर रङ दलिदिएछन् र अनि भनिन्छ कृष्णले चाहिँ उति बेला पल्साको फुलबाट रङ बनाएर प्रयोग गरेका थिए। त्यति बेला कुनै पनि रङ यस्तो कलरहरू हुन्थेन। पल्साको फुलबाट चाहिँ उहाँले रङ बनाएर राधाको गालामा उहाँले लगाइदिनु भयो, एउटा यो किंवदन्ती। र राधाको अनुहारमा भरि रङ लगाउँदा राधा कृष्णको भागदौड भएछ र उक्त क्रियाकलाप भइरहँदा धेरैले रमाइलो मानेछन्। यससँगै कृष्ण र राधाको माया प्रेम बसेको कथन छ। यसैले माया प्रेमको प्रतीकको रूपमा पनि यो पर्व मनाउने परम्परा बसेको भन्ने विश्वास गरिन्छ। र यस सम्बन्धी यो पर्वको बारेमा अझै धेरै धेरै कुराहरू तपाईँका लागि हामी राख्नेछौँ। यो होली पर्व कृष्ण र राधाको प्रेम कहानीमा पनि एकदमै आधारित रहेको छ। त्यति बेला पल्साको फुलबाट टिपेर राधालाई गालामा लगाएपछि भागदौड भयो, एक खालको रमाइलो भयो। त्यसपछि माया प्रीतिको एक आपसको सद्भावको रूपमा पनि होलीलाई हामीले लिने गर्दछौँ र अन्य अरू पनि कुराकानी हामी राख्नेछौँ। अहिलेलाई भने फेरि एउटा मिठो गीततर्फ लाग्नेछौँ। हामीले रिदम कटुवालजीले रोज्नु भएको शरीरले काफल फाकी भन्ने गीत यो उहाँको लागि, विशेष गरी उहाँले चाहिँ रोज्नु भएको गीत, विशेष गरी उहाँकै लागि हामीले यो गीत राख्न चाहन्छौँ अबको लागि।
लासामा सन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
ओके, नेपाली चलचित्र बासा जुटबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। रिदम कटुवालजीले रोज्नु भएको यो मिठो नेपाली चलचित्र बादशाह जुटबाट यो गीत हामीले राख्यौँ। उहाँले धनकुटाबाट हेरिरहेको छु दादा भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी लक्ष्मी पौडेल हुनुहुन्छ, उहाँले पनि ह्याप्पी होली भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै होलीको धेरै धेरै शुभकामना छ। राम्रोसँग होली मनाउनुहोला, होलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसपछि अर्को श्रोताले नै हामीले पठाउनु भएको छ, मिरा खड्का हुनुहुन्छ, जय राधे जय होली भनेर भन्नुभएको छ। उहाँलाई पनि होलीको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। सम्पूर्ण श्रोताहरूले हामीलाई धेरै माया गरिरहनु भएको छ, धेरै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ र उहाँहरूका लागि पनि होलीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। एक आपसमा सद्भाव, एक आपसमा माया साटासाट गरी होली पर्वलाई मनाउनुहोला र भिडभाड नगर्नुहोला। कोरोनाको प्रभाव अझै पनि रहिरहेको छ, यसले गर्दा आफ्नो स्वास्थ्यमा ख्याल पुर्याउनुहोला भन्दै होलीको फेरि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हामी छोटो व्यापारिक विश्रामतिर जान्छौँ। तपाईँ हामीलाई छोडेर कहीँ कतै नजानुहोला। होली पर्वका धेरै अझै कथनहरू छन्, धेरै पौराणिक महत्त्वहरू छन्। होलीको महत्त्व अझै पनि हामीले राख्नेछौँ। तपाईँ हामीलाई छोडेर कहीँ कतै नजानुहोस्। नेपाली चलचित्रका गीतहरू पनि धेरै धेरै राम्रा राम्रा गीतहरू आजको श्रृङ्खलामा हामीले राखिरहेका छौँ। अबलाई भने छोटो व्यापारिक विश्राम, त्यसपछि हामी फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ। अबलाई भने छोटो व्यापारिक विश्राम।
स्वागतम स्वागतम सहाराको स्वागतम।
19औं आहारा गोल्ड कप 2077 चैत्र 21 देखि 28 गतेसम्म पोखरा रङ्गशालामा।
सहभागी टिमहरू:
नेपाल आल निगम Manang Marsyangdi club, Ruslan three star club,
Nepal police club, Nepal APF club, Machhindra club,
Sankata club, African root association Douala Cameroon.
Sahara club Pokhara.
मुख्य प्रायोजक हिमश्री फुड्स प्रालीको उत्कृष्ट उत्पादन रारा तयारी चाउचाउ।
Education partner Himas education consultancy,
सर्वोत्कृष्ट खेलाडी पुरस्कार official bank, official sportwear partner,
Aprila scooter, Lumbini Bikas bank, Xstep sportwear, fair play पुरस्कार, Royal Enfield bullet bike,
सर्वाधिक गोलकर्ता पुरस्कार प्रायोजक सनराइज ड्राइभिङ स्कुल प्राली, नयाँ बजार 9, रङ्गशाला 2 नम्बर गेट अगाडि 10, Phulbari 11, Birota 17।
official airlines Buddha air,
Official drinking water Puro Pani, official food delivery partner Foodmandu. सहयोगी सभासद राजीव गुरुङ,
Sitaj. कानुन व्यवसायी समाजसेवी सहारा क्लब हङकङका सल्लाहकार Dev Gurung, hotel blue magnet, Muglan restaurant and bar,
LG TV, hotel Dela Mount, Baba foundation Swachh Harabhara Pokhara Abhiyan.
World link,
विशेष सहयोगी राष्ट्रिय खेलकुद परिषद,
क्षेत्रीय खेलकुद विकास समिति पश्चिमाञ्चल,
जिल्ला खेलकुद विकास समिति Kaski, ANFA Nepal, ANFA Kaski, Sahara Hong Kong.
Sahara UK, Sahara club Australia.
संयोजन पोखरा महानगरपालिका। प्रत्यक्ष प्रसारण देखापढी.com।
बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेपिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 lake side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods. Dipjyoti plastic industries प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू, साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति, सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, extra a heavy water tank. ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू, तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बिपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईँको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4 गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806698680।
यो छोटो व्यापारिक विश्रामपछि हामीलाई हेर्न हुने सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूमा फेरि पनि कार्यक्रम चित्रलहरको तर्फबाट धेरै धेरै शुभकामना छ होली पर्वको। र हामी कार्यक्रम चित्रलहरमा रहेका छौँ। कार्यक्रम चित्रलहरमा हामीले नेपाली चलचित्र सम्बन्धी गीतहरू राख्ने गर्दछौँ र रिदम कटवालजीले चाहिँ चम्चा पिलेछ भन्ने गीत म्युजिक भिडियो राखिदिनु भनेर भन्नुभएको छ। रिदमजी, हामीले यो चलचित्र सम्बन्धी गीतहरू बजाउने कार्यक्रम रहेको छ यसमा र चलचित्र सम्बन्धी विविध जानकारी राख्ने कार्यक्रम रहेको हुँदा यसपछि तपाईँकोले रोजेको गीत सङ्गीत हामी राख्नेछौँ। अहिले भने नेपाली चलचित्र सम्बन्धीका गीतहरू कार्यक्रमको फर्मेट अनुसार हामी जानुपर्ने हुन्छ र कार्यक्रममा नेपाली चलचित्र सम्बन्धी गीत सङ्गीत नै हामी तपाईँका लागि राखिरहेका छौँ र तपाईँले हामीलाई धेरैभन्दा धेरै श्रोताले हामीलाई माया गरिरहनु भएको छ, हामीलाई कमेन्ट गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ र हाम्रो पात्रोबाट हेरेर बस्ने श्रोताहरूलाई पनि हामी धेरै धेरै आभार प्रकट गर्दछौँ, किनभने उहाँले नै हामीलाई सुनिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। त्यसै गरी फेसबुकबाट हामीलाई हेर्नुहुने दर्शकहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई माया गरिरहनु भएको छ। होली पर्वको बारेमा हामी जानकारी गराइरहेका छौँ। होली पर्व कसरी सुरुवात भयो, किन होलीको धेरै पौराणिक कुराहरू पनि रहेका छन्, धेरै कथनहरू पनि रहेका छन्, जसमध्ये अर्को कथन पनि फेरि हामी भन्न चाहन्छौँ। र अर्को कथन अनुसार महिषासुर राजा हिरण्यकश्यपले आफूलाई सर्वशक्तिमान ठान्थे। हिरण्यकश्यपले ब्रह्मपुत्रबाट यस्तो अद्भुत वरदान पाएका थिए कि उनलाई न त मानिस, न त जनावर, न त दिन, न त रात, न त कुनै शस्त्र, कुनै अस्त्र वा जमिन, हावा, पानी कसैले कतै कहीँ केही गरी मार्न नसक्ने वरदान पाएका थिए। तर उनकै छोरा प्रहलाद भने विष्णुका भक्त थिए। केही गरी प्रहलादलाई आफ्नो वशमा ल्याउन नसकेको झोकमा उनलाई चाहिँ मार्नको निम्ति अग्नि प्रतिरोधक क्षमताको वरदान पाएकी आफ्नै बहिनी होलिकालाई आदेश दिन्छन् र होलिका प्रहलादलाई काखमा बोकेर दन्दनी बलेको आगोको भुङ्ग्रोमा फाल्छिन् र क्षणभरमै होलिकाको आगोमा भस्म भइन् र तर प्रहलाद सकुशल आगोबाट बाहिरिन्छन्। सोही बेला नरसिंह अवतार लिएर विष्णु प्रकट भई हिरण्यकश्यपलाई पनि मार्छन्। होलिकाले आफूले पाएको अग्नि प्रतिरोधक शक्तिको वरदानलाई सदुपयोग गरेको हुनाले जलेर मर्न परेको विश्वास गरिन्छ। वास्तवमा उनले पाएकी वरदान उनी एक्लै अग्निमा होमिएको बेला मात्र लागू हुन्थ्यो भन्ने विश्वास गरिन्छ। यस प्रकार असत्यमाथि सत्यको विजय भएको यही घटनाको स्मृतिमा उल्लेख्य मनाउन, एकदमै उल्लासमय मनाउन, सत्य डग्दैन असत्य टिक्दैन भन्ने मान्यताको साथ यो पर्व सुरुवात भएको भन्ने कथन पनि व्याप्त रहेको छ र भन्ने कुरा पनि रहेको छ। होली पर्वको ऐतिहासिक पृष्ठभूमिबाट यसको धार्मिक महत्त्व रहेको तथ्य प्रष्ट हुन्छ र होलिकालाई जुन कुरा यो उसको हत्या भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ यो होली पर्व मानेको, होली पर्व मनाइएको भन्ने एउटा पौराणिक कथन पनि रहेको छ, यसको धार्मिक महत्त्व पनि रहेको छ। र फेरि पनि हामी होली पर्वकै बारेमा धेरै कुराहरू गर्नेछौँ। तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ, कहाँबाट सुनिरहनु भएको छ, हामीलाई जानकारी गराउनुहोस्। तपाईँलाई कुनै पनि चलचित्र सम्बन्धी म्युजिक भिडियो तपाईँलाई मनपर्छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ र त्यसका लागि तपाईँले हामीलाई म्यासेज गर्नुपर्नेछ र तपाईँले हामीलाई असल साथी मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँबाट विभिन्न कुराहरू हेर्न सक्नुहुनेछ। asalkhabar.com गई हाम्रा सम्पूर्ण समाचारहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो पात्रोबाट सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा पनि हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सुनेर साथ दिइरहनु भएको छ, हामीलाई कमेन्ट गरिरहनु भएको छ, हामीलाई म्यासेज पठाइरहनु भएको छ। अब भने फेरि एउटा हामी मिठो गीततर्फ लाग्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुनेछौँ र तपाईँ हामीलाई छोडेर कहीँ कतै नजानुहोस्। अब ल भने फेरि यो मिठो गीत तपाईँको लागि। नेपाली चलचित्र फागुबाट आउन आऊ होली भन्ने मिठो नै गीत तपाईँको लागि हामीले राख्यौँ र फागु चलचित्रबाट र होलीका गीतहरू आजको श्रृङ्खलामा हामीले बजाइरहेका छौँ र विशेष गरी होलीको दिन पनि परिरहेको कारणले गर्दा चाहिँ हामी होली सम्बन्धी विभिन्न जानकारी, त्यसपछि होलीसँगै सम्बन्धित नेपाली चलचित्रका गीतहरू पनि आजको श्रृङ्खलामा हामीले राखिरहेका छौँ। यसमा आवाज दिनुभएको थियो मिना निरौला, मनोज महतो र रञ्जित कुमार सेनाईले पनि आवाज दिनुभएको थियो। यसमा शब्द चाहिँ दयराम पाण्डेको रहेको थियो भने सङ्गीत चाहिँ बसन्त सापकोटाको रहेको थियो र चलचित्र फागुबाट हामीले यो मिठो गीत तपाईँहरूको लागि राख्यौँ। र तपाईँ कहाँबाट हामीलाई हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस् र कुनै पनि म्युजिक भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले भनेको गीत सङ्गीत आजको श्रृङ्खलामा हामी बजाउने गर्दछौँ र चलचित्र सम्बन्धी गीत सङ्गीत तपाईँले रोज्नुपर्ने हुन्छ र अन्य अरू बेलामा चाहिँ अन्य म्युजिक भिडियोहरू तपाईँले हेरिरहनु भएको छ। असल साथी मिडिया तथा असल साथी रेडियोको माध्यमबाट तपाईँले अन्य कुराहरू पनि अन्य म्युजिक भिडियोहरू हेरिरहनु भएको छ। र आजको श्रृङ्खलामा यो चित्रलहर कार्यक्रममा चाहिँ तपाईँले नेपाली चलचित्र सम्बन्धीका गीत सङ्गीत रोजिदिनु होला र अन्य श्रृङ्खलामा चाहिँ हामी अन्य गीत सङ्गीत पनि हामीले बजाइरहेका छौँ, म्युजिक भिडियोहरू तपाईँहरूका लागि हामीले राखिरहेका छौँ। र फेरि पनि एउटा जानकारी राखिहालौँ यो होली पर्वको बारेमा। होली पर्व हामीले धेरै ठाउँमा मनाइरहेका छौँ। ल होली मनाउँदा अलिकति सतर्कता पनि अपनाउनुहोस् र विभिन्न रङहरू हामी खेलिन्छ, रङहरूले छापिन्छ, पानी हालेर छापिन्छ होइन। रङ खेल्दाखेरि विभिन्न केमिकल प्रयोग गरी नखेलिदिनु होला र मादक पदार्थ प्रयोग गरी मादक पदार्थ सेवन गरी पनि होली पर्वलाई नमनाउनु होला। एउटा चाड, एउटा विशुद्ध नेपाली पर्व हो होली पर्व, यसमा चाडकै रूपमा मनाउनु होला। एउटा हर्ष उल्लासको साथ एउटा साथीत्वको एउटा भावमा रहेर साथीको एउटा नाता अथवा होइन एउटा साथीत्वको एउटा भूमिकामा बसेर चाहिँ होली पर्व मनाउनु होला। र नेपालको पहाडी क्षेत्रमा फागुन पूर्णिमाको दिन र तराईमा यसको भोलिपल्ट होली खेल्ने प्रचलन छ। तर आजभोलि युवाहरू होलीको अघिल्लो दिनबाटै रङ खेल्ने सुरुवात गर्ने पनि गर्दछन्। त्यसै गरी पहाड र तराईका दुवै दिन होली खेल्ने र कसै कसैले भोलिपल्ट समेत गरी 3-4 दिनसम्म होली खेल्ने गर्दछन्। र यसले होली पर्वको मौलिकतामा प्रभाव पार्दछ र चाड भनेको एक दिन मात्रै हुन्छ, हामीले 2-3 दिनसम्म मनाउने गर्दछौँ। यसले पनि चाडलाई अलिकति नराम्रो प्रभाव पारिरहेको हुन्छ। त्यसै गरी ससाना बालबालिकाहरू पनि निष्फिर्की होली खेल्ने गरेको देख्न पाइन्छ। साना नानीहरू सकभर होलीको रङ खेल्न नदिनु नै एकदमै बुद्धिमान हुन्छ। यदि खेलाउनै परेमा अथवा रङहरू चलाउनै परेमा अभिभावकको प्रत्यक्ष निगरानीमा थोरै समय खेलाएर पुनः सरसफाइ गरिदिनु बेस हुन्छ। होलीमा अत्याधिक रङहरूको प्रयोग हुने भएकोले त्यसले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने सम्भावना अधिक रहन्छ होइन। होलीको बेला समय समयमा होलीको बेलामा समयसम्म हाम्रो शरीरमा रङ रहन्छ र डर्माटोलोजिस्टका अनुसार लामो समय हाम्रो छालामा रङ रहनाले नकारात्मक प्रभाव पार्ने सम्भावना थप बढेर जान्छ। होलीमा रङहरूको खतरा मात्र रहन यो पर्वसँग अन्य थुप्रै जोखिमहरू थपिएर आउँदछन् र कसै कसैलाई यो छाला सम्बन्धी, स्किन सम्बन्धी एलर्जी पनि हुनसक्छ। त्यसैले होली खेल्दाखेरि अलिकति सतर्कता पनि अपनाउनुहोस् र यदि होली खेल्नुभयो भने पनि छिटै नै साबुन पानीले अथवा त्यसलाई सरसफाइ गर्नुभयो भने तपाईँको छालामा अथवा तपाईँको स्किनमा कुनै पनि त्यसको नकारात्मक प्रभाव पर्दैन र होलीलाई चाहिँ एकदमै सकारात्मक ढङ्गले सही तरिकाले तपाईँले खेल्नुभयो भने राम्रो पनि हुन्छ। र विशेष गरी बच्चाहरूलाई धेरै होली रङहरू चलाउन दिने, रङ पानी चलाउन दियो भने पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। र अभिभावकको बिचमै रहेर होली पर्व रङहरू चलाउँदाखेरि बच्चाहरूलाई पनि एक खालको खुसी हुन्छ भने अर्कोतिर बच्चाहरू यो रङहरूबाट बच्न मद्दत पनि पुग्छ। र हामी कार्यक्रम चित्रलहरमा रहेका छौँ। तपाईँले प्रत्येक आइतबार 4 बजेबाट 5 बजीसम्म, त्यसै गरी बुधबार 4 बजेबाट 5 बजीसम्म हप्ताको 2 पटक हामी कार्यक्रम चित्रलहर लिएर आउने गर्छौँ। चित्रलहरमा विभिन्न चलचित्र सम्बन्धी जानकारी, कलाकारको बारेमा जानकारी र कुन कुन चलचित्र प्रदर्शनमा आउँदैछन्, कुन कुन चलचित्रहरू निर्माण हुँदैछन् भन्ने विविध जानकारीहरू राख्ने गर्दछौँ। र आज विशेष दिन रहेको छ होली पर्व, फागु पूर्णिमा र फागु पूर्णिमाकै बारेमा हामी कुराकानी गरिरहेका छौँ। आज अन्य कुनै पनि चलचित्र सम्बन्धी हामीले जानकारी राखिरहेका छैनौँ, कुनै पनि गतिविधिहरू राखिरहेका छैनौँ आज। र हामी अब छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुनेछौँ। छोटो व्यापारिक विश्रामपछि विभिन्न जानकारी साथ फेरि पनि उपस्थित हुनेछौँ। तपाईँले हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् र गीत सङ्गीत कुनै पनि रोज्नु छ भने तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भन्दै अबलाई भने कमर्सियल ब्रेक छोटो।
Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक।
नसा सम्बन्धी ठुलो समस्या थियो। त्यो समस्याले गर्दा म यति पीडामा थिएँ कि मलाई अब गिलास समाउनु नहुने, खाना खान अप्ठ्यारो नहुने, हात चलाउन नहुने, गर्दन चलाउन नहुने, साह्रै सिकिस्त अवस्था हुँदा म हस्पिटलहरू पनि चारेँ र म यहाँ आएर म यतिको टाइम मेरो अहिले हात गरेर यताउता गर्दन सर्दन सबै कुरा एकदम राम्रो भएर म धेरै खुसी छु।
सर, मेरो यो ढाड दुख्ने, ढाड दुखाइ उठ्थ्यो, तपाईँको यो पछाडिबाट दुख्थ्यो, गएर तल पँधेलासम्म दुख्ने,
हजुर। हजुर।
अनि गएर तपाईँको हिँड्नै नहुने, तपाईँको यो पुरै पोल्ने झमझमाउने, हजुर त्यस्तो भएको थियो सर।
हजुर। अनि त्यस पछाडि हजुर गएर हस्पिटल गएर उपचार गर्नुभयो, के भयो?
हजुर, हस्पिटल गएर उपचार गरियो, तपाईँको यो साइटिका भन्ने यो रहेछ, यो चाहिँ थाहा भएन।
हजुर। हजुर।
म विदेशमा कुवेतमा हो खास गरे दबाई, त्यहाँ चाहिँ तपाईँको एक्सरेमा गरेर हेर्दाखेरि यहाँ मासु टाइट भएर दुखेको भन्ने कुरो भयो, इन्जेक्सन लाउँदै पठाउँदै गर्नुभयो।
हजुर। हजुर।
त्यहाँदेखि एक डेढ महिनासम्म बसेर सुतेर उठेर हिँड्न पनि सक्नु नभएर नेपाल आएँ सर।
हजुर।
नेपाल।
अनि अहिलेको अवस्था के छ? अब फिजियोथेरापी गरेपछि यो हाम्रो क्लिनिकमा हजुरको अहिलेको अवस्था के छ भन्नुहोस्?
अहिलेको अवस्था मेरो एकदम ठिक छ सर। हजुरसँग एमआरआई गरेर यहाँ आएर हजुरलाई रिपोर्ट देखाएर गरेपछि मलाई एकदमै पुरै ठिक भइसक्यो सर।
हजुर। हजुर। अनि यहाँ आउने बेला के भएको थियो ल भन्नुहोस् त?
यो यहाँ आउने बेला हल्का ज्वरो आयो, अनि त्यो थाइरोइड थियो पहिला, यो खुट्टा चलेन, खुट्टा चलेनन् र हस्पिटल आइसीमा बसेँ कति 8-9 दिनै, त्यति बस्दा पनि सन्चो भएन। अनि फेरि थेरापी जानुहोस् भनेर यहाँ आएपछि मलाई अहिले त हिँडिहाल्छु, राम्रो भएको छ।
पहिला हिँड्न सक्नु भएको थिएन, उभिन सक्नु भएको थिएन।
कहाँ पल्टो फर्किन नि सक्दिनँ, राम्रो भएको छ अहिले।
हो।
उहाँको पहिलाको अवस्था कस्तो थियो?
दिसा पिसाब पनि बिस्तारामै थियो। हात चाहिँ दाहिने हात खुट्टा कति पनि चल्ने थिएन, चल्ने थिएन।
हात खुट्टा चल्ने थिएन है। यहाँ आइसकेपछि कस्तो भयो, कति दिनमा?
अहिले एक हप्ता भयो, एक हप्ता भयो चाहिँ अहिले खुट्टा चाहिँ अब दुख्ने खुट्टा र नदुख्ने खुट्टा बराबरै भइसकेछ,
दुवै चल्न लागिसक्यो हात,
दुवै बराबरै छ अहिले। हात एउटा चाहिँ हात मात्रै अलिकति अझै अलिक कम छ, अलिक कम छ।
तर चाहिँ दुईटै हात चाहिँ चल्ने पनि भइसके। यो कति दिनमा?
एक हप्ता,
एक हप्तामा यति छिटै
एक हप्तामा त्यति।
है?
अहिले टोयलेट जान्छ आउँछ, लट्ठी टेक्नु पर्दैन।
उहाँको चाहिँ पहिला खुट्टा चल्ने नै थिएन है, कति पनि चल्ने थिएन है। अहिले एक हप्तामा चाहिँ अब उहाँ चाहिँ यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। एक हप्तामै दुईटा खुट्टा र हातै चलाउन नसक्ने पनि यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। यो मेसिन पोखरामै पहिलो पटक ल्याइएको हो।
विस्तृत जानकारीको लागि हरिपशु न्युरो अर्थो फिजियोथेरापी क्लिनिक, पोखरा नयाँ बजार, प्रदर्शनी केन्द्रको ठिक अगाडि। Mobile number 9856087110।
Fistel cold store and meat suppliers प्रस्तुत गर्दछ जर्मन प्रविधिबाट उत्पादन भएका विभिन्न भेराइटीका ससेजहरू जस्तै चिकन बफ, पोर्क ससेजहरू उपलब्ध हुनका साथै चिकन, मटन, ताजा मासु तथा फ्रोजन मासुहरू सुपथ मूल्यमा खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ।
सम्पर्क Fistel cold store and meat suppliers, Siddhartha Chowk 4, Pokhara. Phone 061 583 128, 9856011127। Eat fresh, stay healthy.
हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजोय इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै। यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर। हामीलाई फेसबुकबाट प्रत्यक्ष तपाईँले हेरिरहनु भएको छ भने हाम्रो पात्रबाट पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ र हामी तपाईँका लागि होली सम्बन्धी विभिन्न जानकारी राखिरहेका छौँ र नेपाली चलचित्र सम्बन्धी गीत सङ्गीत पनि तपाईँका लागि राखेका छौँ। विशेष गरी आजको दिन होली पर्व परेकोले होली सम्बन्धी गीतहरू तपाईँका लागि हामीले राखिरहेका छौँ। अब भने फेरि अर्को होली सम्बन्धी जानकारी राखौँ। हाम्रो समाजमा होली पर्वको धार्मिक, सामाजिक एवं सांस्कृतिक महत्त्व र उपदेयता रहँदा रहँदै पनि यससँगै थुप्रै विकृति विसङ्गतिहरू भित्रेको यथार्थ हाम्रो सामु प्रष्ट नै छ। होली पर्व आफैमा विकृति नभई होली मनाउने गलत शैली वा असावधानीका कारणले यस्तो समस्याहरू जटिल हुने गरेका छन्। दुःखद पक्ष के छ भने नेपालमा होलीको दिन घरको छतबाट लडेर पनि सवारी साधन दुर्घटनामा परेर ज्यान गुमाउनेहरू पनि प्राय वर्षेनी थपिँदै गएको पाइन्छ हैन। विशेष गरी चाहिँ यो होली पर्व मनाउँदाखेरि बाइकहरू, सवारी साधनहरू स्पिड कुदाउने, अलिकति अनकन्ट्रोल भई धेरैको देहान्त पनि भएको हामीले खबर, नराम्रो खबर पनि सुनिरहेका छौँ। र असभ्य र अपमानजनक तवरले होलीमा रङ हालिदिने, अपरिचितहरूलाई पनि रङको लोला वा फोहोर पानी हान्ने विकृति उत्तिकै रहेको छ। होलीमा रमाइलोको नाउँमा मादक पदार्थ सेवन गरी जताभावी गर्ने यस्ता गलत काम गर्नेहरूलाई प्रहरी वा सामाजिक कारवाहीमा पर्दै आएको तथ्य पनि प्रशस्तै छन्। यस्तो कमी कमजोरीलाई हामी प्रत्येक सजग र नागरिकहरूले परित्याग गरी होलीको असल पक्षहरूको सन्देश प्रवाह गर्न जरुरी रहेको छ। होली पर्वको आरम्भ रङको माध्यमबाट आपसी माया प्रेम बढाउने पर्वको रूपमा स्थापित भएको देखिन्छ। यो पर्वको धार्मिक, सामाजिक, सांस्कृतिक एवं मनोवैज्ञानिक महत्त्व त छँदै नै छ। साथै यो पर्व प्राकृतिकसँगै समेत समाहित छ। वसन्त ऋतुसँग साक्षात्कार वा स्वागत गर्ने पर्वको रूपमा पाइन्छ। होली अथवा रङहरूको पर्वलाई विकृति जन्ने गरी सावधानीको साथ आफन्त साथीभाइ बीच माया, मित्र अनि सद्भाव र अभिवृद्धि गराउने, नयाँ नयाँ साथी सङ्गीको सम्बन्ध विस्तार गर्ने, आपसी भेटघाट, हाँसखेल, रमाइलो गरी विगतमा तोडिएका सम्बन्धलाई पुनः जोड्ने हेतुको रूपमा चाहिँ हर्ष उल्लासको साथ मनाउनुमा नै होली पर्वको मौलिकता सार्थक अनि औचित्य रहन्छ होइन। होलीले धेरै कुराहरू जोडिरहेको छ। सम्बन्ध टुटेकोलाई पनि एक खालको होलीले जोड्ने र हर्ष उल्लासका साथ आपसी सद्भाव एउटा भाइचाराको कायम गरी चाहिँ होलीलाई हामीले मनाउने गरिन्छ। र हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यतिन्जेल सुनेर हामीलाई साथ दिनुभयो, हेर्नुभयो, हामीलाई माया गर्नुभयो, म्यासेजहरू पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोता तथा दर्शकबिनहरूलाई। र होली पर्व तपाईँले मनाइरहनु भएको छ होला। होली मनाउँदा अलिकति सावधानीपूर्वक मनाउनु होला र प्रहरी प्रशासनले पनि अब होलीलाई अलिकति कडाइ गरिरहेको छ। विभिन्न ठाउँमा विभिन्न समाजमा हो हल्ला गर्ने र लोला हान्ने र अनावश्यक रूपमा हल्ला गर्ने जो एउटा गर्छन् तिनीहरूलाई चाहिँ प्रहरीले पनि निगरानी गरिरहेको छ। ठाउँ ठाउँमा प्रहरी प्रशासन पनि बसिरहनु भएको छ। तपाईँ हामीले नै हो सभ्य समाजको निर्माण गर्ने र तपाईँ हामीले पनि प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्छ। समाजमा भएका विकृति विसङ्गतिलाई हामीले हटाउनुपर्छ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी बल शुभ रहोस्, ह्याप्पी होली भन्दै बिदा लिन्छौँ। हस्त नमस्कार।